नमस्कार, यहाँहरूलाई यस एग्रिवर्ल्ड युट्युब च्यानलमा स्वागत छ। आज हामी यहाँहरूलाई घाँसपातको संरक्षण गर्ने तरिकाको बारेमा सानो जानकारी लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। हरियो घाँस पोसिलो उत्पादनशीलका साथसाथै गाईवस्तुको आहाराको सबैभन्दा सस्तो स्रोत पनि हो। तर हरियो घाँस सबै महिनामा उपलब्ध हुन सक्दैन। त्यसैले हरियो घाँसको पौष्टिकता र स्वादिलोपना नाश नहुने गरी कुनै न कुनै रूपले संरक्षण गर्नुपर्छ। यसरी संरक्षित घाँसलाई बेमौसमी समयमा गाईवस्तुलाई खुवाई चाहे जति आम्दानी आर्जन गर्न सकिन्छ। हरियो घाँस संरक्षणमा हामीले मुख्य गरी हे अथवा साइलेज बनाइन्छ र आज हामी साइलेजको बारेमा चर्चा गर्नेछौँ। साइलेज हरियो घाँसलाई त्यसको पौष्टिकता कायमै रहने गरी सुरक्षित साथ खाडलमा भण्डारण गरेर राखेको पशु आहारालाई साइलेज भनिन्छ। साधारण बोलीचालीको भाषामा घाँसको गुन्द्रुकलाई साइलेज भनिन्छ। यो घाँस संरक्षणको एक महत्त्वपूर्ण तथा लोकप्रिय तरिका हो। साइलेज बनाउँदाको फाइदाहरू: बढी भएको हरियो घाँसलाई हिउँदमा खुवाउन सकिन्छ। ठाउँ र समयको बचत हुन्छ। घाँसमा रहेको पौष्टिक तत्त्वको संरक्षण हुन्छ। पशुको दुध उत्पादन बढ्नुका साथै स्वास्थ्यमा राम्रो हुन्छ। हे बनाउन काम नलाग्ने घाँसहरूलाई लिएर साइलेज बनाउन सकिन्छ। साइलेज बनाउनको लागि जग्गा छनौट। साइलेज बनाउने खाडल खेतबारीको नजिक हुनु राम्रो हुन्छ। साइलेज बनाउने खाडल नजिक घाँस टुक्रा पार्ने मेसिन राख्दा समय तथा खर्च जोगिन्छ। अग्लो ठाउँ लियौँ भने पानी जम्ने समस्या नहुन सक्छ। साइलेज बनाउने खाडल। खाडलको आकार उपलब्ध घाँसका मात्रा र पशुको सङ्ख्यामा भर पर्छ। सामान्यतः 5 फिट गहिरो, मुखमा 6-7 फिट व्यास भएको, पिँधमा 4-5 फिट व्यास भएको गोलाकार हुनुपर्दछ। साइलेज बनाउने घाँस। गाई भैँसीले खाने सबै किसिमको हरियो घाँसबाट साइलेज बनाउन सकिन्छ, तर त्यो घाँस पानीले भिजेको वा ज्यादै सुकेको भने हुनु हुँदैन। मकै, जुनेलो, सुडान, कोदोको नल, नेपियर, पाराजै आदि घाँसहरूबाट साइलेज बनाउन सकिन्छ। साइलेज बनाउने विधि। 1. घाँस बाली काट्ने। घाँस फुल फुल्ने अवस्थामा काट्न लायक हुन्छ। साइलेजको लागि घाँस काट्दा बिहानी पख पारेर काट्नु पर्दछ। 2. घाँस ओइलाउने। कलिलो अवस्थाको घाँसमा 80 देखि 90% पानी हुन्छ। यसर्थ घाँसलाई साइलेज बनाउनु अगावै घाममा 4 देखि 5 घण्टा ओइलाई 60 देखि 65% चिस्यानमा झार्नु पर्दछ। 3. घाँस टुक्र्याउने। घाँसलाई 1 देखि 2 इन्चसम्मको टुक्रा बनाउनाले उच्च स्तरको साइलेज बन्छ। घाँस टुक्राउनाले सूक्ष्म जीवाणुहरू घाँसभित्र सजिलै र चाँडै प्रवेश गर्न सक्छन्। 4. खाडलमा घाँस भर्ने। घाँस खाडलमा भर्नुभन्दा अगाडि खाडलको पिँधमा र वरिपरि सुकेको केराको पात, प्लास्टिक वा अरू झारपात बिछ्याउनु पर्छ। त्यसपछि काटेको घाँसको टुक्रालाई खाडलमा राख्दै मिलाउँदै खाँद्ने गर्नुपर्छ। कम गुलियोपना भएका जस्तै कोसेबाली घाँसको साइलेज बनाउने हो भने केही मकैको डाँठ मिसाउन सकिन्छ वा भेलीको झोल बनाएर हरेक तहमा छर्न सकिन्छ। खाडल भर्ने काम सकिएपछि अन्तिममा केराको सुक्खा पात वा प्लास्टिकले राम्ररी हावा नछिर्ने गरी चारैतिरबाट छोपी माटोले जमिनको सतहभन्दा माथिसम्म छोपी ढुङ्गा, काठ, इट्टाले राम्ररी अठाइदिनु पर्छ। राम्रो साइलेज बनाउनका लागि 30 देखि 38 डिग्री सेल्सियससम्म तापक्रमको आवश्यकता पर्ने भएकोले यो तरिका सबैभन्दा राम्रो र सरल मानिन्छ। 5. साइलेज खुवाउने। साइलेजको पिटमा घाँस भरेको करिब 40 देखि 50 दिनसम्म साइलेज तयार हुन्छ। साइलो पिट अथवा खाडलबाट साइलेज झिक्दा पिटको मुख पुरै उगार्नु हुँदैन।
एकातिरबाट सानो मुख बनाई खोल्नु पर्दछ। आफ्नो आवश्यकता बमोजिम साइलेज झिकेर साइलो पिटको मुख पुनः बन्द गरिदिनु पर्दछ। एक पटक साइलो पिटबाट साइलेज झिकिसकेपछि त्यो नसकुन्जेलसम्म त्यही पिटको साइलेज खुवाउनु पर्दछ। राम्रो साइलेजमा हुनुपर्ने गुणहरू: अमिलो बास्ना आउने हुनु पर्दछ। नरम, नकुहिएको, हरियो, सुनौलो, पहेँलो रङको हुनु पर्दछ। अम्लीयपना 3.5 देखि 4.2